बच्चालाई सुताउने, झलुङ्गो यसरी ट्याक्क हल्लाउने होइन। तपाईँको यहाँ पछाडि ब्रेकिङ सिस्टम दिएको छ, लक पनि कलर अप्सनै रहेको छ। तपाईँ बाबु नानीहरूलाई यसमा हाल्यो भने केही हिँड्नलाई अलिक सजिलो सहज हुनेछ। सबैजनालाई नमस्कार। फेरि पनि म आज पनि हिजोको जस्तै गरेर आज पनि नयाँ भिडियो ल्याइरहेको छु हजुरहरूको माझमा। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। आज चाहिँ मैले भर्खर जन्मेको बच्चादेखि तपाईँको 3-4 वर्षको बच्चाहरूको लागि भनेर यहाँ मैले झलुङ्गोदेखि तपाईँको ट्राइसाइकल साइकल त मैले अर्को भिडियोमा देखाइराखेको पनि छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। र साथसाथै आज चाहिँ मैले के के छ कस्तो छ भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँको यहाँ ट्राइसाइकल झलुङ्गो पनि छ हामीसँग। अहिले चाहिँ मैले यहाँ यति सामानहरू राखेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब हामीसँग स्कुटी भयो, ट्राइसाइकल भयो, वाकर एक दुई थरीको वाकरहरू रहेको छ। अनि हामीसँग स्कुटी पनि तपाईँको 3-4 थरीको स्कुटी रहेको छ, ट्राइसाइकलहरू पनि त्यस्तै त्यस्तै रहेको छ होइन। भर्खर जन्मेको बच्चालाई झलुङ्गोमा सुताइसकेपछि अब हिँड्ने बानी गराउनको लागि यो वाकर सजिलो हुन्छ, उनीहरूलाई एकदम हिँड्नको लागि सजिलो हुन्छ। यो वाकर यसमा पनि रहेको छ हामीसँग। यसमा तपाईँले फोल्डहरू गरेर राख्न पनि मिल्छ। हेर्नुहोस् तपाईँहरूको यो अब ठाउँ सानो छ भने यसलाई फोल्ड गरेर ट्याक्क भित्ता झुनाएर ट्याक्क यस्तो गरेर तपाईँहरूले यसरी ट्याक्क भित्ता झुनाएर राख्न मिल्यो। ठुलो स्पेस पनि लिँदैन। तपाईँलाई अब अनफोल्ड गर्नु पर्यो भने इजी पनि छ। यस्तो ट्याक्क यस्तो तरिकाले झिक्ने होइन, इजी छ। अब तपाईँको यहाँ बच्चाहरूको लागि भनेर यहाँ म्युजिक सिस्टमहरू तपाईँको धेरै दिएको छ, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। अब तपाईँ अब योभन्दा यो चाहिँ गोलो वाकर भयो, तपाईँको हिँड्न नसक्ने बाबु नानीहरूलाई यसमा हाल्यो भने केही हिँड्नलाई अलिक सजिलो सहज हुनेछ। र तपाईँहरूलाई अब ठ्याक्कै योभन्दा अलिकति राम्रो र हाई लेभलको हेर्न जानु पऱ्यो भने चाहिँ यस्तो चारपाटे वाकर हुन्छ। यसलाई चाहिँ कति स्टेपमा राख्ने स्टेप स्टेप हुन्छ तपाईँको यहाँबाट गर्न मिल्ने हुन्छ। यस्तो यस्तो यसको पनि फोल्ड गरेर राख्न मिल्छ। यसरी कति स्टेपमा राख्ने ट्याक्क यहाँ लक हुन्छ तपाईँको, कति कतिमा राख्ने तपाईँहरूले यहाँ स्टेप स्टेप बाई लक देख्न सक्नुहुनेछ होइन। अब यसमा पनि म्युजिक सिस्टम खेलाउने कुराहरू यहाँ ट्याक्क दिइराखेको छ बच्चाहरूलाई। यसमा पनि तपाईँले कलर अप्सन रेडमा पाउन सक्नुहुन्छ, यो ब्लू कलर भयो, अरू अरू पनि रहेको छ। र अहिले हामी चाहिँ यहाँ तपाईँहरूले यति नै देखाइराखेका छौँ। अब यसमा माथि ह्यान्डल पनि रहेको छ, तपाईँले यहाँ प्यारेन्ट्सहरूले यसरी धकेलेर होइन अगाडि पछाडि गरेर खेलाउन मिल्यो बच्चाहरूलाई। यसमा पनि अलिक सेफ्टी नै छ, त्योभन्दा अलिकति 500-600 महँगो पर्ने गएको छ यो चाहिँ। यो वाकर चलाएर बाबुहरूले सिकिसकेपछि उनीहरू बढ्दै पनि जान्छन्, लेभल वाइजको हुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। ट्याक्क अब यो जानिसकेपछि अलिकति हिँड्न जानिसकेपछि यस्तो साइकल खोज्छन्, यस्तोमा ट्याक्क बच्चाहरूलाई राखेर गार्डनतिर लगेर घुमाउन मिल्यो, यसो रोडहरूमा घुमाउन मिल्यो। तपाईँहरूले प्यारेन्ट्सहरूले यहीँबाट माथिबाटै कभर गर्न मिल्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यसमा पनि म्युजिक सिस्टमहरू बेल्टहरू दिएको छ, यसमा पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। तपाईँहरूले जानिसकेपछि ह्यान्डलहरू पनि निकाल्न मिल्छ, हातैले सजिलो छ। पाङ्राहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, राम्रो खाले दिएको छ होइन। यसमा टक्री अगाडि पनि दिएको छ, पछाडि टक्री दिएको छ, बच्चाहरूको खेलाउने कुराहरू राख्न मिल्छ यहाँ होइन। अब ठ्याक्कै त्यस्तै अब यसमा चाहिँ तपाईँले कलर अप्सन ओरेन्ज कलर पाउन सक्नुहुनेछ र साथै अब तपाईँले रेड कलरहरू पनि पाउन सक्नुहुन्छ। र अब तपाईँले मैले ट्राइसाइकलको भनिसकेको छु। अब ट्याक्क त्यसपछि गएर हामीलाई स्कुटीको पालो होइन। स्कुटी पनि तपाईँले अब यो देख्न सक्नुहुन्छ, तपाईँको 2-3 वर्षदेखिको, 2-3 वर्षभन्दा पनि तपाईँको 3-4 वर्षको बच्चाहरूले यो मजाले चलाउन सक्नुहुन्छ, एकदम राम्रो पनि छ। 3-4 वर्षदेखिको बच्चाको लागि भनेर यो स्कुटी छ। यो एउटा स्मलमा भयो, मिडियम भयो, तपाईँको यहाँ लार्ज पनि छ होइन। यो चाहिँ हामी यो लार्ज त हामीहरूले पनि चलाउन मिल्ने हुन्छ। ल यो चाहिँ के कस्तो छ भन्दाखेरि यसमा तपाईँले लाइटहरू पनि बल्छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। एकदम ह्यान्डलहरू कभर गर्नाले यस्तो तपाईँको यता मोड्यो भने यता जाने भयो, यता मोड्यो भने यता जाने भयो होइन। तपाईँको यहाँ पछाडि ब्रेकिङ सिस्टम दिएको छ। तलमाथि गर्नलाई यहाँ तपाईँको यो एडजस्ट खोल्न पर्ने हुन्छ अलिअलि। यो एडजस्ट खोलेर कति चाहिने त्यही अनुसारको बच्चाहरूको हाइट अनुसारले यहाँ यस्तो राखिदिए, 3 स्टेप छ, तपाईँले कति कति चाहियो होइन त्यो अनुसारले राख्न मिल्छ। अब योभन्दा अलिकति हाई लेभलको हेर्दाखेरि चाहिँ यसमा नि त्यस्तै त्यस्तै सिस्टम छ। अलिकति यो थिकनेसहरू मोटो हुन्छ यसको होइन भयो। तपाईँको यसमा नि लाइटहरूको सिस्टम बल्छ, लाइटहरू बल्छ। तपाईँको त अझै यसमा के फेसिलिटी छ भन्दाखेरि यहाँ म्युजिक सिस्टम पनि छ, यहाँ ब्याट्री हालेर म्युजिकहरू बज्छ। मैले अहिले ब्याट्रीहरू हालेको छैन यहाँ, त्यही भएर अलिक बजाएर देखाउन सकिनँ। यो भयो, यहाँ म्युजिकहरू बज्छ होइन। तपाईँको पनि अब यही छ कभर, ह्यान्डल कभरहरू कस्तो चाहिने त्यसमा जस्तै सिस्टम हुन्छ त्यस्तै छ। तपाईँको फोल्ड गर्न मिल्छ यो यस्तो ट्याक्कै पुस गर्ने माथि यसरी यसले यसरी तानेर ट्याक्क यो पनि कति स्टेपमा राख्ने भने तपाईँको यहाँ हुन्छ, त्यही त्यसकै जस्तो हो। यो पनि सेम हो, यो कलर अप्सन तपाईँले पनि देखाइदिएको। अब त्योभन्दा अझै हाई लेभल है। अनि हामीसँग अर्को कलर पनि छ, ग्रिनमा पनि रहेको छ। अहिले चाहिँ मैले तपाईँले यति देखाएको छु। अनि यो ब्रेकिङ सिस्टम यहाँ भयो, तपाईँको यो अलि हेभी छ होइन। यता जता मोड्यो त्यतै जान्छ, यस्तो गरेर यसरी जाने, यता मोड्यो भने यता पुग्छ, अब यता मोड्यो भने यता पुग्छ। अब सिधा चाहियो भने सिधा गर्ने। यो पनि स्टेप स्टेप कति स्टेप राख्ने यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, त्यही अनुसारले हुन्छ।
र साथसाथै तपाईँको यो थिकनेस पनि एकदम मोटो रहेको छ। यसमा पनि म्युजिक सिस्टमहरू दिएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। एकदम बब्बाल झक्की क्वालिटीमा रहेको छ है गाइस।
तपाईँहरूलाई मैले देखाइराखेको छु झलुङ्गो, तपाईँहरूले देख्न सक्नुहुनेछ।
चाल्यो भने
र साथसाथै अब यो भर्खर जन्मेको बच्चाहरूलाई यहाँ राखेर मजाले तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ बच्चालाई सुताउने यो झलुङ्गो यसरी ट्याक्क हल्लाउने होइन, ट्याक्क मजाले हल्लाउने। यहाँ बच्चाहरू सुतिसकेपछि मजाले यसरी छोप्ने तपाईँहरूले देख्न सक्नुहुन्छ। सो त्यसो आफ्नो बच्चाहरूलाई यहाँ राखेर मजाले हल्लाउने सुताउने छ। हावासावा पनि मजाले पास हुन्छ, त्यस्तो निसासिँदैन, राम्रो हुन्छ। र यसलाई ठाउँ एकदम ओगट्छ भने टेन्सन नै गर्नु पर्दैन। यसलाई फोल्ड गरेर पनि राख्न मिल्छ, यसलाई बोकेर जता त्यता सार्न पनि मिल्छ। तपाईँहरूले देख्न एकदम हलुको छ, एकदम स्मुथ क्या दामी छ क्या। तपाईँहरूले यहाँ झलुङ्गो हेर्नु, मलाई पनि मन परिराखेको छ। अब तपाईँहरू अब देख्न सक्नुहुन्छ लेभल अनुसारको अब अघि झलुङ्गो भन्ने वाकरहरू पनि छ होइन। अब ट्राई साइकल, अनि त्यसपछि साइज अनुसारको साइकल, यहाँ लेभल अनुसारको ट्याक्क यहाँ साइकल ठुलो ठुलो सम्मको पनि छ है। तपाईँहरूलाई चाहियो भने हाम्रो दिएको नम्बरमा कल अथवा एसएमएस गर्न सक्नुहुन्छ, कमेन्ट छोड्न सक्नुहुन्छ। हाम्रो लोकेसन ग्रिनल्यान्ड टोखा रहेको छ काठमाडौँमा। सेयर सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको फ्यामिली साथीभाइहरूलाई कता यस्तो यस्तो साइकल चाहिन्छ भने भन्ने भइराखेको छ भने सेयर गरिदिनुहोस् होला। एकदम सपोर्ट मिल्ने छ हजुरहरूको साथी फ्यामिलीहरूलाई पनि। हजुरहरूलाई कस्तो साइकल लिने भनेर कन्फ्युज हुनुहुन्छ भने आफ्नो बच्चाहरूको लागि त्यो पनि हामीहरूलाई सोधेर इन्क्वायरी लिन सक्नुहुन्छ, हामी मजाले भन्नेछौँ।
हजुरहरूलाई मैले बच्चाको ट्राइसाइकल के के सबै देखाइसकेको छु, स्कुटीहरू, वाकरहरू होइन। अब त्यसको लागि सेफ्टी पनि चाहियो हामीलाई। सेफ्टीको लागि यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ के के छ भन्दाखेरि हामीसँग हेलमेटहरूको पनि कलर अप्सन र डिजाइन मोडलहरूको अप्सन पनि रहेको छ। यो भयो होइन। हामीसँग अरू अरू पनि छ, तपाईँले जम्मा यहाँ थोरै राखेको छौँ, अरू अरू पनि छ हामीसँग। तर अब निगाडहरू पनि छ हामीसँग। यस्तो तपाईँहरूले देख्नुहुन्छ हात खुट्टामा लगाउने निगाड, बच्चाहरूको हात खुट्टाहरू जोतिँदैन अथवा ठोकिँदैन होइन, त्यस्तो ठाउँमा लाउनको लागि एकदम सेफ्टीको लागि यो छ होइन। यसमा पनि अलि हेभीमा चाहिन्छ भने चाहिँ यो नर्मल्ली भयो, यो पनि ठिक छ होइन। बच्चाको लागि भने चाहिँ पर्फेक्ट भएको छ। हेलमेटको कुरा गर्न जाँदाखेरि यहाँ तपाईँहरूले कलर अप्सनहरू त देख्न सक्नुहुने नै छ र साथसाथै यसमा चाहिँ तपाईँहरूले यहाँ फर्महरू देख्न सक्नुहुन्छ, एकदम सफ्ट रहेको छ, बच्चाहरूलाई सेफ पनि हुन्छ र लाउनाले एकदम कम्फर्टेबल पनि हुन्छ। र यो मलाई त अलिक ठिक हुँदैन, बच्चाको लागि चाहिँ एकदम ठिक्क हुन्छ। तपाईँको यहाँ लगहरू नि यस्तो दिएको छ होइन, पिङ्क कलर नानीको लागि एकदम दामी रहेको छ। त्यस्तै लागि स्पेसल्ली बच्चाहरूको लागि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अब लग चाहिन्छ भने हेर्नु, लग पनि कलर अप्सनै रहेको छ। तपाईँ यो हरियो होइन, रेड कलर होइन, ब्ल्याक कलर सस्तो पनि रहेको छ। अब यो बच्चाको लागि यस्तो यस्तो ठुलो लगहरू त प्रयोग त हुँदैन, ल त्यही पनि अब देखाइदिएको छु चाहियो भने। अबहरूको लागि बोतल पनि हामी एउटा फ्रीमा राखिदिन पनि सकिन्छ। तपाईँहरू आउनुभयो भने हामीलाई सब्सक्राइब फलो गरेर होइन आउनुभयो भने होइन हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ होइन। बच्चाकै लागि भनेर चाहिँ बोतल तपाईँको हेर्न सक्नुहुन्छ, यस्तो यस्तो कलर यस्तो सानोमा पनि रहेको छ हामीसँग होइन। अब हजुरहरूलाई चाहिन्छ भने दिएको नम्बरमा कल अथवा एसएमएस गर्न सक्नुहुन्छ, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु यस्तै भिडियोहरू हेर्नको लागि।
हजुरहरूले यहाँसम्म भिडियो हेरेर आइदिनु भयो, हजुरहरूलाई धेरै धन्यवाद।
हस्त।
र साथसाथै हजुरहरूले भिडियो हेरेर मन पराइदिनु भयो होला, लाइक गर्न नभुल्नु होला। र यस्तै भिडियोहरू चाहिन्छ भने हजुरहरूले लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अरू अरू थप जानकारी चाहिन्छ भने हामी अरू अरू भिडियो पनि लिएर आउनेछौँ। साथसाथै हाम्रो फेसबुक पेज पनि छ र साथसाथै हाम्रो टिकटक पेज पनि छ, हजुरहरूले देख्न सक्नुहुनेछ। लाइक पनि गरिदिनुहोस्, फलो गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् त्यसमा। अहिलेको लागि यति नै। राम्रो साथ बस्नु होला। हस्त धन्यवाद, नमस्कार।